उतै गइहाल, मेरो कुलमा तँलाई छैन।
यो किसिमको साना नै म चाहिँ सान्न चाहन्न।
हेर
यो वंशको कुललाई मात्रै म ठाउँ दिन्छु।
लास्टले त्यति भएको छ कि
बाहिरको कुलले ठाउँ दिन्छ अर्कालाई।
त्यही त, आफ्नो कुललाई पनि दिनु पर्यो।
हो, अब भन के गर्छौ?
अब बनाउनु त बनाउनुहुन्छ क्या गुरुले, गुरुबाले जान्न के, जान्न भित्रै जान्न।
ल ल ल
अब बोल बोल। हो त्यो हो त्यो हो त्यो
जुन ठाउँबाट आएको त्यहीँ जान्छौ?
हो, यहाँ तिम्रो अब ठाउँ छैन।
त्यही त, यहाँ छैन।
हेर बिहानै तिमी जुन ठाउँबाट प्रवेश हुन आएका हौ त्यही ठाउँ, त्यही गुरु, त्यसकै थानमा जुन किसिमले मान्छ त्यही जानु तिमी। बरु केही कोसेली पात लिएर जान्छौ भने म त्यतैतिर दिलाइदिउँला। यो वंशमा अब तिमी साथ दिएर तिम्रो काम छैन।
गिलास
ल के के दिलाइदिउँ तिमी कि त्यत्तिकै जान्छौ कि?
सानो मोतीको मात्रै चाहिन्छ क्या ठुलो नुनमा।
चोरी कपटी गरेर त म दिन, म मान्दिनँ।
कपटी गरे जस्तो छ कि पनि देउताले पनि होइन बुवा, कपटी गरे कि देउताले पनि भन्छु के भन्दा खानेहरू लगेर बगाइसक्यो, सबै दिइसक्यो होइन कसलाई पनि।
ल भन के गर्छौ?
त्यो फेरि मात्रै बोल्यो।
ल एकछिन छोडिदेऊ, तिमी चाहिँ चित्त रह, अहिले दुःख नदेऊ।
ल ल है।
ल उहाँ वृद्ध, उहाँलाई पनि दुःख नदेऊ है परमेश्वर अहिले चाहिँ नि। ल
यिनीहरूलाई
त जान्छस् त?
होइन, ऊ दिने विश्राम दिने नै, विश्राम दिने।
केही
विश्राम दिने उनी दुइटालाई विश्राम दिने कि उनी बोल्दै बोल्छन् कि
केही चाहिएन।
चाहिएको छैन अनि
चाहियो
उठा त उठा।
किन आइस् त?
कसको हो? मेरो हो।
हामी त यही वंशको कुल मात्रै खोजेको हो।
त्यही ज्याकेटको जेबमा छ।
कुल बनेर आइज, कुल बनेर, कुलमा हामी के छौँ त्यो बनेर आइज।
यो महान पर्वमा यो कुलमा अरूमा साधना गरेर म दिन्न,
सेपटी
हेलो,
हाम्रो कुललाई मात्र यहाँ प्रवेश गर्ने अनुमति हुन्छ
यो ल, यो सेपट त त्यसले म
कुललाई मात्रै चाहिने।
कि भने हाम्रो कुल बनेर आउनु पर्यो।
कुलमा आउनु भन्नु भने
त्यो
त्यसले सेपट
बन्ने कि नबन्ने?
बिष्ट हो नि क्या बिष्ट?
नक्से लगाएर नक्से चपटे जस्तो सेपट।
त्यो भोलिलाई के भयो भन्नु?
रमेश आउँछ कि सके आउनुहुन्छ, नत्र दाइ रमेश आउँछ भन्नु।
भन्न पनि तिमी उहाँबाट आएको होइन।
ओ कहाँ
दाइले सकेपछि दाइ आउनुहुन्छ, नत्र रमेश आउँछ क्या, हामी यहीँ छौँ।
हाम्रो कुल बन्ने कि नबन्ने? बन्न मन छ?
मन मन छ भन्छ।
ल ल, दाइ आए आउनुहुन्छ, नआए रमेश आउँछ।
कसरी भन्छौ? तिमीलाई त म बनाउँदिनँ, तिमी चाहिँ उता जानु पर्यो शुद्ध हाम्रो कुलबाटै चाहिँ फेरि
होइन, म अन्त उता जाने अहिले फेरि सर्रा जाने हो, अनि त्यही भएर
शुद्ध भएर आउनु पर्यो। हुन्छ कि नै?
होइन, म अहिले जान्छु त, अनि बिहान
पहिले जानु पऱ्यो शुद्ध बनेर।
पहिला जानु पर्यो।
कतिखेर हुन्छ आउनु भ्याउँदैन कि म बिहान पनि।
हाम्रो चाहिँ नि यहीँको यो नामबाट, यहीँको विधिबाट, यहीँको कार्यबाट तिमी चाहिँ नि बस्छौ भने ठिक छ, तर म रोलबाट आएको पछि तिमीलाई म
ल ल ल, जो भए पनि आउँछ क्या एकजना।
बोल बोल, हेर
रोलबाट आएकोलाई दिन्न।
ल।
हेर, तिमी को हौ, तिमी को हौ, बोल्नु पर्यो।
ल परमेश्वर तिमी पनि बोल। ल ल तिमी को हौ त?
ल पनि बोल ल।
हेर हेर हेर,
ल ल ल ल ल
बुढीमा दादा बोल
तिमी को हौ, कहाँदेखि आयो, तिम्रो
ल बोल। ल तिमीलाई पनि चिनौँ। ल तिमी को हौ? ल ल ल ल भन बोल।
बोल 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 बोल।
ओ भन छिटो।
म रोल्पा गई मेरो गुरु नभेटे, म मेरो गुरु उनी आएको हो।
ढोकला ढोकला ढोकला।
मेरो गुरुले साधना गरे जा हो
मेरो गुरु
तिमी को हौ?
म मेरो गुरु खोज्न आएको, म मेरो गुरु खोज्न नभई म गुरु खोज्न आएको।
तिमी को हौ? तिमी को हौ? कहाँदेखि आएको हौ? तिमी को हौ? मेरो कुल को
म मेरो गुरु खोज्न आएको हो।
हो? तेरो गुरु, तेरो कुल के हो भन्नु पर्यो। म तँलाई दिउँला। हेर हेर, तिमी को हौ, कहाँदेखि आयो?
तिमी भन, तिमी भन।
हेर हेर,
तिमी रोल्पा गएर जाऊ, फ्रेस भएर आऊ हाम्रो कुलमा।
तिमी को हौ, कहाँदेखि आयो?
आउने हो?
हेर, म तिमीलाई दिउँला, तिमीले भने को दिउँला।
जाऊ रोल्पा जाऊ, जाऊ। हाम्रो कुलमा आउने भए हाम्रो फ्रेस भएर आउनु पर्यो, नयाँ भएर आउनु पर्यो।
हेर हेर, तिमी को हौ, कहाँ देखि आयो, तिम्रो
हाम्रो कुल मान्ने भए आउने हो?
म यही दारे मसको कुलदेखि मेरै गुरु शरण पर्न आएको।
कुल के हो?
ए दारे मास्टर शरण पर्न आउनु लाग्छ, शरण पर्न आउनु लाग्छ झारले। बस
शरण पर्न आएको छ के? शरण दारे मस्त,
केही छैन, तिमी शरण पर्न आयो, केही छैन। अब तिमी आफ्नो आसन बस्न सक्छौ। हे तिमी को हो?
रोल्पाबाट आएको भन्यो
तिम्रो के हो? हेर हेर म, हेर म 18 भाइ मध्ये, हेर म 12 भाइमा खेली आउने बाइलो साइलो भाइ दारे मस्ट हुँ। हेर हेर हेर, तिमी आफ्नो आसनमा बस्न सक्छौ। हेर हेर, तिमी आफ्नो आसन गर।
ए आफ्नो आसन लि, आसन लिएर बस।
दारे मस्टमा आइपुग्यो।
ए उसलाई पनि गाह्रो छ, उसका छाने माने बिहानको बेला यो तयारी हो होइन, निकै चफत गर्छ यो, यसरी बुझ्नु
जिप खोल, जिप खोल। के गर्ने अब? हामी दुईटालाई उतै तानिरहेको छ कि मलाई उतै रोक्दै फाल्दै गइरहेको छ लेटले।
केही डर मान्नु पर्दैन।
मलाई सुरुमा उहाँ लाग्यो, फेरि मेरो गुरु नभेटेर म यहीँ आएको।
मलाई पनि त्यो नाम उतातिर दारे मसाला आउन दिएको छैन,
यो उफ्रिया केही
म सुरुमा खोज्दा रोल्पा नै गयो मेरो गुरुलाई, मैले पाएन।
हेर हेर हेर
अनि म मेरै गुरु खोज्न म शरण पर्न आएको।
हेर हेर बाबु, 18 भाइ, 18 भाइ मध्ये 12 भाइमा खेली चली आउने म साइलो भाइ दारे मस्ट हुँ। हेर तिम्रो कुल के हो भन्नु पर्यो। तिमी कहाँबाट आयो, तिमी को हौ त्यो प्रष्ट भन्नु पर्यो नि त बाबु। तिमी को हौ, कहाँदेखि आयो, तिम्रो कुल के हो भनी ल्याउ त, भनी ल्याउ त।
हेलो
18 भाइ मध्ये म
हेलो हेलो,
12 भाइमा
हजुर
खेली आउने म साइलो भाइ
हजुर, यहाँ धाम चलेको छ एकछिन। म उसको शङ्करको अङ्कल बोले हो क्या, म
आएको अब तिम्रो पहिलो गुरु धेरै साना गरी चलाएको रहेछ, सबै साना गरी म तिमीलाई ठाउँ दिन सक्दिनँ।
शङ्करको अङ्कल बोलेको म। धाम चलिरहेको छ यहाँ। ल ल।
हेर यसै वंशको हो म भाइलाई कसै ठाउँ दिलाउन सक्छु। गुरु नाता कायम गरी यहीँको कैरन यही दारे मस्त भाइलाई म यो वंशमा चिनाउन सक्छु। तिमीलाई त्यो तिमी जुन रोल्पादेखि आयौ त्यो हो गुरु विद्ये नियम जुन लिखिता यसमा मिल्न गएको छैन। हेर समरमा तिमीलाई धेरै काली कहा ठानी मानी तिमी अरू परा सबै त्यसमा साना गरी दिएको महा सबै म साधना गरी लिन सक्ने छैन। म त एक भानको स्थान दिलाई दिनु रह दारे मट भाइलाई ठाउँ दिलाउन सक्छु, तर यो हो जुन साधना भई देवी सर्वहरू समेत यस ठाउँमा ठाउँ दिन सकिन। यो हो वंशको रक्षाको लागि
तिमी रोल्पा जाने होइन?
तिमीलाई म तिमी
रोल्पा जाने कि नै?
नचलाइ
जानु पर मूर्ख तिम्रो वृन्दल पुर्खले गर्दै मान्दै जान्दै आएको छुट भई अलमल भई एक देवी शक्ति ज्ञानबाट त्यो हो साधना गरी साधना गरी तिमीलाई
जाने भन्ने गोलमा छ के सम्झाउनु सम्झाउनु लाउनु भएको छ के आफ्नो पुर्खाले गरेको सम्झाउनु
कस्तो घन्टा रहेछ त यार यो, खतम घन्टा रहेछ।
छान्न थपना गर्यो। त्यो त म मान्ने छैन। वंश वृद्धको आफ्नो मन्दिर छुट्टै तिम्रो यस वंशको कुल मा छान्न मन्दिर आफ्नो छुट्टै कायम गरी लिनु
त्यो त यो त्यहाँ त्यसलाई टाउका टाउका गर्नु हान्ने पो भोलि यहाँ
त्यही भएर मैले उता लिनु भनेको थिएँ कि अनि यता
पर्छ। मूर्ख यस्तो जुन ठाउँबाट आयो वंश वृन्दको रक्षा गर्नु सट्टा धेरै छुट्टी पुर्याइ गयौ।
आएको त्यो यो वापस गरिदिन्छ होइन, यो दिन्छ भन्ने के तपाईँ
हेर लाल वाला दोपा चौपा पनि नोक्सान हुन गयो मूर्ख।
त्यही उताकोले असर भएको
अब म त त्यसरी गुरु हुने नाते म त्यसो गर्न दिन्न।
देखाइदियो कि
गुरु जिम्मा म हिँड्छ बाबु।
गुरु
लौ ठिकै छ, शरण माग्यौ शरण दिने म शरणको मरण गर्ने छैन म।
शरण पाइ पहिले क्षमा पाइ माफी पाइ।
अब रोल्पा जुन गुरुले तँलाई ल्यायो तिमी उसै जग्गामा जानु, तिमी शुद्ध भई आफ्नो यहाँ अर्को तिमी यहाँ
अब त्यसको कुरा
घन्टा।
दारी मस्त भई
घन्टा दिनु, घन्टा घन्टा दिनु।
त्यत्तिकै
वंशमा
अनि त्यो सबै निस्किगयो,
तिमी टिक्ने गरी प्रवेश हुन आयो भने तिमीलाई ठाउँ स्थान म दिलाई देउला।
होइन क्या सबै निक्लिके के गर्नु राम्रो। यही पकड ल
तिमी आफ्नो जुन ठाउँबाट चली आयौ त्यही ठाउँमा जाऊ भनी तिम्रा जुन साधना गरी यहाँ विधि गर्न लाएको थियो मैले त्यो सबै सेलाइ गरी दिने। मूर्ख म त केही भन्ने छैन बाबु। मेरो नयाँ मन्दिर खडा गरी नयाँ विधि तेरो यस वंश पिता पुर्खाले जोड्ने कायम
हल्ला नगर, हल्ला।
नकरा है।
गर्छु त्यो हो।
सुन्नु न गुरुले भने।
त्यसै नाम नामकरण केही विधि हेर कसरी गर्नु पर्दो रहेछ त्यो हो विधि सहित तँलाई जानकारी गराई त्यो हो कायम गराई तेरो त्यस उठान गरी लिने मैले विषय भोग बलि गराइकन म जान्छु। म गुरु हुने नाते लेख सम्भाल मैले पनि गर्छु। मूर्ख मेरो सामु कुनै त्यस्तो नसोच है बाबु। म त 18 भाइ मध्ये 12 भाइमा चली खेली हिँडेको। हे हे म ए
हे हे म बाबु म त 18 भाइ मध्ये म 12 भाइमा चली खेली आउने हेर म त साइलो भाइ हेर म त दारे मस्ट हुँ है हेर म त दारे मस्ट हुँ है बाबु हेर तिमी को हौ भनी देऊ त तिम्रै मुखर बिन्दुबाट सुनौ।
भाइ अरे कुरा मलाई राम्रो लाग्यो। म पछि अर्को वर्ष आउने छु, त्यतिखेर मलाई ठाउँ चाहिन्छ।
सुन है सुन, के भन्छ।
अहिले म धेरै खुसी भएँ।
अर्को वर्ष आउँछु अरे, अर्को वर्ष आउने ठाउँ चाहिन्छ अरे।
हे बाबु, पर अर्को वर्ष त शुद्ध भएर यही वंशको चित्त गुरु चित्त बुझाउन सकिस् भनी मै ठाउँ दिलाई देउला।
शुद्ध भएर आउनु पर्यो। त्यही त, यही गोत्रमा आउनु पर्यो।
ठाउँ लिन सक्ने विश्वासु वंश विश्वास गुरु विश्वास गराई भनी केही आपत्ति छैन बाबु।
पछि म अर्को वर्षमा आउँदाखेरि मलाई दुःख नहोस् है गुरु। म अहिले खुसी भएँ।
हे बाबु, रोल्पाबाट जुन गुरुले गरेको साधना विधि त्यो भित्र साधेर तह मह तँलाई लिन सक्दिन। न कालिका एउटा देवी भगवती झन्डो नालामा मनिषसँग चल्ने उत्पत्ति महामन्दिर त्यो हो।
सबै झरिहाल्यो।
हे कुल मन्दिर प्रवेश गरी त्यहाँ महामण्डली हे अरू अन्य बारा मानि नमानी सबै साधना गरी सबैको भाग भुङ्गो म त दिलाउन सक्दिनँ। मैले त एक दिनको दारे मस्त यही वंशको मस्तै मैले दिलाई दिने
मलाई पनि हिजो त्यस्तै भइरहेको थियो क्या। त्यसको लागि कलकत्ता कहाँ थियो?
म छोडेर आएँ क्या।
हो है बाबु।
दारे मस्त दिलाइदिन्छ यहाँ आएपछि,
मसँग कुन
भन,
यहाँ आएपछि दारे मस्त दिलाइदिनुहुन्छ तँलाई।
के भिन्न आउँछ
यहाँको कुल हो,
यहाँ आइस भने दारेमा तपाईँको
भनी मूर्ख
हाम्रो कुल हो,
हाम्रो
मान्ने।
स्वीकार छ।
गुरु, म धेरै खुसी भएँ। हजुरको चरण छुन आउन मलाई धेरै खुसी लाग्न थाल्यो। हजुरको चरण रोक्न मन छ।
चरण ठोक, फेरि ढोका, चरण ठोक।
लौ ठिकै छ, तँलाई शरण माफी मैले शरण दिएँ।
माफी दिनुभयो।
लौ ठिकै छ।
ल माफी दिनु
लौ अहिले तिमी
लौ तिमीलाई मैले माफी दिए। लौ तिमी आफ्नै ठाउँमा शरण पर्न जाऊ, आसन बस।
लौ जाऊ, तिमीलाई म केही गर्ने छैन अहिले। लौ छोड त, लौ जाऊ, तिमी जाऊ। ल माफी दिएँ, अहिले दुःख नदेऊ।
न माफी
लौ जाऊ,
कहिले पनि दुःख नदियो, यहाँबाट पनि दुःख नगर।
लौ जाऊ जाऊ, लौ अहिले जाऊ। मैले बुझिदिएँ, दुःख नभन। म सबै त्यो नामले एउटा फुल गुरुले कामना गरेको हुँदा त्यसमा समावेश गरी तिमीलाई म दिन सकिनँ।
माथि कम्पन छैन, त्यही कम्मर पानी।
अब आगामी पर्वमा शुद्ध भई आयौ भने म तिमीलाई मै कायम गरी ल्याउला।
स्वीकार छैन, स्वीकार छैन।
जाऊ अहिले जाऊ। ल ठिकै छ, गुरु वचन गुरु आदेश पालना गर्यौ, खुसी भएँ। लौ अब नजाऊ अब। लौ तिमी के गर्छौ? तिम्रो पनि पारा म केही देख्छु, हेर के भन्नु। तिमी शुद्ध यस वंशमा तैँले त ऊ शुद्ध भएर देखा परिसक्यौ। तिमी पनि उहीँबाटै आएको हौ।
शुद्ध बन्नु
त्यो म तिमीलाई साथै मैले अघि भनिसकेँ। ठिकै छ, आयौ हाम्रो रमाइलो हेर्न आयौ, खुसी लाग्यो तिमीलाई।
के भयो?
म कुनै अनदेखा गर्दिनँ, तर अब यहाँ बाधा पुर्यायो भने म मान्ने पनि छैन। के गर्छौ लौ तिमी पनि भन।
म मेरो गुरु खोज्दै गएको मैले नपाई मेरै गुरु खोज्दै तारे मासु आइपुग्यो। मेरो गुरु मैले पाइसकेँ।
त्यो नखोल्ने, त्यो नखोल्ने।
अलि बुझ्ने गरी भन्, केही सुने केही।
हेर बाबु, तैँले भनेको मैले केही पनि सुने न। हेर, तैँले अलि परष्ट हुने गरे र भनी ले त।
प्रश्न गरेर भन्नु पऱ्यो। गुरुले जस्तै प्रश्न गरेर भन्। त्यो पनि बोल्नु।
तिमीलाई चिनिसकेँ मैले, ठिकै छ। तिमी एउटा हाम्रो रमाइलो हेर्न आयौ। त्यो गुरुले जुन कामना गरिदियो त्यो त म यहाँ तिमीलाई ठाउँ दिन सकिनँ। देऊ रमाइलो हाम्रो यसै कर्ममा तिमी पनि हेर्न आयौ, केही छैन। म कुनै विघ्न बाधा पार्न त्यस्तो सङ्कट पारिदियौ भने म त त्यो मान्दै मान्दिनँ। हे बाबु, लौ भन्, के भन्छ? लौ भन्छ।
म कुनै बाधा आएको होइन, म त मेरो गुरु खोज्दै आएको हो। म गुरु खोज्दै आएको हो।
गुरु खोज्दै
म सुरुमा रोल्पा गई मेरो गुरु नपाई म यहाँ गुरु खोज्दै आएको। मैले मेरो गुरु कुल सबै पाइसकेँ। म कुनै बाधा दिन आएको होइन।
ठिक छ, तिम्रो गुरु उही रोल्पामा छ, उही जाऊ, उहीसँग उही हेर ल्याऊ, त्यो मैले भन्नु केही छैन, ठिकै छ, हुन्छ। ल
गुरु खोज्दै आएको नि त।
लौ त जाऊ तिमी उही पहिलो गुरुकै स्थलमा उही जाऊ। केही भनेर जानु पर्छ, केही भन्। अब कुनै यस्तो बाधा विरोध दुःख दिन्छ कि दिँदैनस्?
लौ भन त।
त्यस्तो ठाउँबाट अरूले उतैबाट गएर के झपझपमा जाने
म कुनै बाधा दिँदैन।
गुरु
मैले मेरो कुल पारे भाइको दारे मासु भेटाइसकेँ।
गुरुको नाम भन्छ,
मैले मेरो गुरु पाइसकेँ।
गुरु
लौ लौ लौ, ठिक छ, तँलाई शरण माफी दिएँ।
ठिक छ, लौ लौ
लौ
लौ, तिमी आफ्नो आसनमा गई बस, मैले मा दिएँ।
ल ठिक छ, लौ जाऊ, ठिक छ।
हेर हेर हेर।
लौ शरण माग्यौ, ठिकै छ, तिमीलाई माफी दिएँ। अब जुन तिम्रो पहिलो गुरु थियो उसको विधि हामीसँग सिक्न सकेन, यो अब तिमीले यहाँ त्यो भन्नु हेर छैन। अब त्यसै गुरुको स्थानमा उसैमा जाऊ। अब यहाँ दुःख दिन्न भनी शरण लियौ, म खुसी भएँ, ठिकै छ। अब कुनै त्यस्तो धर्म सङ्कट महा पार्यौ भने चाहिँ म मान्ने छैन है त। त्यो पार्दैन भनिसक्यौ, अब तर त्यो गर्यौ भने म मान्नेवाला छैन। लौ जाऊ त, कहाँ जान्छौ भनेर जाऊ,
जान्छु भनेर जानु पऱ्यो।
कहाँ जान्छौ भनेर जाऊ। केही भन्नु छ भने भन्।
मलाई केही भन्नु छैन।
लौ त जाऊ तिमी, लौ छोडिदेऊ,
म कसैलाई बाधा गर्न दिन चाहँदैन। मैले मेरो कुल परे भाइको दारे मासु पाइसकेको छु।
लौ छोडिदेऊ,
दारे मस्त पाइसकेको म त्यहाँ छ।
लौ ठिकै छ। अब दारे मस्त गुरु तैँले कायम तैँले गर्न सकिस् भने चाहिँ तैँले मेरो यसै वंश महा कायम भई त सबको चित्त बुझाउन सकिस् भने ठिकै छ, म पनि खुसी हुन्छु।
दारे मस्त गुरु कायम गर्छु भन्छ।
लौ अहिले तिमी जाऊ त, अब अर्को अर्को पर्वमा तिमी यसै वंशमा प्रवेश भई सबको चित्त बुझाइ यही विधिमा तिमी कायम हुन आयौ भने त्यो तिमीलाई जङ्गलबाट मङ्गल गराइदिउँला। लौ छोडिदेऊ, जाऊ त अब।
त्यो फोन त ए यो फोन त माथिको निकाल्नु मैले
खोल्नु त।
लौ म चाहिँ अब
टेम कम भएको थियो कि टेमसँग हाल्नु पऱ्यो।
लौ छोडिदे त।
हेर बाबु म त 18 भाइमा 18 भाइ मध्ये 12 भाइमा चली खेली आउने म त साइलो भाइ दारे मस्ट हुँ।
अहिले त्यही चक्कुले पाल पार्नु।
भाँच्यो के नभाँच्यो त्यो
आएको छ यो सबै यो
भोलि झाडु मार्दाखेरि त्यो खस्याउँछ, त्यो राखे है समातेर। त्यो लहर यिनी लहर वापस दिने अनि खुलामा त्यहाँ ल्याउनु पर्ला त्यो।
मेरो पनि के बाहिरतिर निक्लिरहेको जस्तो के
त्यसले उसको त्यो उ भएको त्यो चल्दैन कि।
यो त
अब उहाँलाई उहाँ पनि त्यही हो।
होला।
उहाँ अङ्कल रोल्पाबाट आएको।
खै त्यो
उहाँको त त्यो अहिले खुलेको छैन, देखिन्छ यिनी चाहिँ प्रवेश हुन खोज्छ। अब।
मिसिन मिसिन यहाँ तिमी अर्को मान्छे आउनु।
यसले के भन्ने अर्को वर्ष भन्छ क्या?